फेजमा छौँ। त्यही भएर मन्त्रीज्यूलाई खबर गरेर यो मिटिङ राखिएको हो र अब उहाँसँग समय लिएर भन्दा पनि हामीले चाहिँ एजेन्डाको चाहिँ गाम्भीर्यता बुझेर हामीले चाहिँ छलफल राख्छौँ। उहाँलाई जानकारी पनि हुन्छ र उहाँहरू पनि आउनुपर्छ, यसमा कुनै पनि दुई मत छैन। उहाँहरूसँग हामी यो विषयमा छलफल गर्छौँ, घनीभूत रूपमा छलफल गर्छौँ। किन आउनु भएन भनेर पनि हामी यसमा चाहिँ सोध्छौँ। यो चाहिँ शुक्रबारै जानकारी भएर उहाँलाई पनि हामीले पटक पटक जानकारी गराएको हौँ र त्यो हिसाबले हामीले चाहिँ मिटिङ राखिएको हो। र आज यति महत्त्वपूर्ण छलफल भयो। अब व्यवसायीहरूले पनि आफ्नो कुराहरू राख्नुभयो, समस्या राख्नुभयो र हामीलाई पनि थाहा छ कि आज हामी किन यति धेरै संवेदनशील छौँ भन्दा हामी आज निस्केपछि हामी घर पुग्छौँ कि पुग्दैनौँ भन्ने नै हामीलाई चाहिँ त्यो चिन्ता छ। हाम्रो बच्चा बच्ची बिहान स्कुल जान्छन्, बेलुका के हुने हो भन्ने चाहिँ हामीलाई चाहिँ समस्या छ। किनभने हरेक दिन त हामीले समाचार पढ्छौँ नि, आज सडक दुर्घटनामा चाहिँ 7 जना चाहिँ हामी औसतमा चाहिँ मृत्यु भइराखेको चाहिँ हाम्रो तथ्याङ्क छ। हरेक ठाउँमा हरेक दिन दुर्घटना भएको मृत्यु त हामी दुर्घटना भएर मृत्यु भएको समाचार त सुनिराखेको छौँ। हाम्रो संसदमा पनि आकस्मिक बैठकमा धेरैभन्दा धेरै चाहिँ सडक सुरक्षामा मृत्यु भएको विषयले नै चाहिँ ठाउँ लिइराखेको छ। तर यति संवेदनशील विषयमा पनि मन्त्रालय चाहिँ गम्भीर नहुनु चाहिँ यो ठुलो यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने छ। यसमा चाहिँ उहाँहरूले यसमा चाहिँ उत्तर दिनुपर्नेछ, किन अहिलेसम्म भएन। एउटा सडक सुरक्षा विधेयक बनेको 5-6 वर्ष हुँदाखेरि पनि संसदमा पेश गर्न नसक्ने, अहिले हजुरहरूले भने जस्तै जता सडक गए पनि जता पनि खाल्डाखुल्डी नै हुने, कुनै पनि सडक समयमा निर्माण नहुने। अब अघि मान्यज्यूले पनि भन्नुभयो, हामीले उहाँलाई निर्देशन पनि दियौँ, यो निर्माण व्यवसायको के हो त समस्या, यो त हजुरहरूलाई थाहा छ त, हजुरहरूले नै त निर्माण व्यवसायीसँग चाहिँ करार सम्झौता गर्नुभयो, हामीले त करार सम्झौता गरेको होइन। अनि अहिले समस्या आउँदाखेरि यसले अलकत्रा पाइएन, त्यसको चाहिँ मूल्य वृद्धि भयो, निर्माण सामग्री पाइएन। त्यो समय त हामीले त निर्देशन दिएको पनि त 1 महिनाभन्दा बढी भयो, त्यो कुरा पनि चाहिँ अहिलेसम्म समाधान भएको छैन। अब अघि धनेन्द्र मान्यज्यूले पनि कुरा गर्नुभयो, यातायातको यत्रो समस्या छ। आज हामी निर्माणको विषयमा पहिलो बैठकमा हामी छलफल गर्दाखेरि यति मान्यज्यूको उपस्थिति थिएन, यति मिडियाको उपस्थिति थिएन, यति चाहिँ सरोकारवालाको चाहिँ उपस्थिति थिएन। तर यातायात क्षेत्र भन्ने बित्तिकै आज हेर्नुहोस् उपस्थिति, र आज मान्यज्यूहरूले किन सभापतिलाई प्रश्न गरिरहनु भएको छ भने यो त एकदम गम्भीर विषय हो। किन चाहिँ एउटा सभापतिले सम्बोधन गरेर मन्त्रीज्यू ल्याउन सक्नु भएन भने यो त जायज प्रश्न हो नि त। त्यसले त मलाई पनि चिन्तित बनायो, त्यसले त मलाई पनि गम्भीर रूपमा चाहिँ सोच्नुपर्ने चाहिँ कुरा गरायो। र आज पूर्वाधार विकास मन्त्रालय भनेर यातायात मन्त्रालय नै नहुने स्थिति छ, जबकि हामीले हाम्रो नीति कार्यक्रम बजेटमा हेर्नुहुन्छ भनेदेखि एकीकृत यातायात प्रणाली विकास गर्ने भनेर त्यो एकीकृतमा चाहिँ हवाई राखेका छौँ, रेल राखेका छौँ, जल राखेका छौँ, रोपवेलाई राखेका छौँ, होइन, सडक राखेका छौँ। अब त्यो विकास गर्न त यातायात मन्त्रालय चाहिएला नि त। उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई त त्यो ठेकापट्टा लाउँदै मात्र फुर्सद छैन, कतिखेर उहाँले यातायात व्यवस्थापन गरिदिने हो? अघि यातायात व्यवसायीले भन्नु उहाँहरू त मिटिङमै आउन पाउनुहुन्न, आफ्नो कुरै राख्न पाउनुहुन्न। निर्माणकै यत्रो चाहिँ समस्या छ, 3 खर्बको बजेट उहाँहरूसँग छ। अब त्यो 3 खर्ब त काम गर्न त कति काम होला त, कति काम होला ल। 3 खर्बको चाहिँ एक वर्षमा चाहिँ ठेक्का लाउनु पर्यो, निर्माण सम्पन्न, अनि यातायातमा त ध्यानै गएन क्या। अनि त्यही माथि अहिले चाहिँ मन्त्रालय कटौती गर्ने भनेर यातायात मन्त्रालय नै छैन भनेर जुन धनेन्द्र मान्यज्यूले कुरा गरेर राख्नु भएको छ, यो एकदमै संवेदनशील विषय छ। यसलाई हामीले गम्भीरतापूर्वक चाहिँ लिनुपर्छ। हामीले हाम्रो सुरक्षा गर्न नसके नि अब आउने भावी पिँढीको त हामीले सुरक्षा गर्नुपर्ने होला नि त। सधैँ गुन्द्रुक जस्तै कोचेर चाहिँ हामी यात्रा गर्नुपर्ने हो, सधैँ ट्रक चाहिँ सडकमा चाहिँ उभिएर बस्नुपर्ने हो, अनि ट्राफिक प्रहरी गएर चिट काट्ने, अनि उहाँहरूले फाइन तिर्ने, कति फाइन तिर्नुहुन्छ, जति फाइन तिरे नि उहाँले त्यो उपभोक्तामै लगेर जोड्ने हो नि त। ट्रक आउँछ भन्सारमा हामी आफै जाँचपास गर्छौँ, अनि ल्याएपछि तिमीहरूको एक्सेल लोड बढी भयो भनेको छ, तिमीहरूको यो बढी भएन भनेको छ, अनि चलाउन दिँदैन। भनेपछि यो त भन्सार पास हुनुभन्दा अगाडि हेर्नुपर्ने विषय हुँदैन थियो। आज हेर्नुहोस्, हाम्रो बच्चा बच्चीलाई हिँड्नलाई फुटपाथ छैन, अनि हामी 4 लेन र 8 लेन सडक बनाउँछौँ भनेर चाहिँ बजेटमा 8 लेन र 10 लेन बनाउने सडक चाहिँ बजेटमा राख्छौँ। पहिले त हामी हिँड्नको लागि चाहिँ व्यवस्थित सडक हुनु पर्दैन।
साइकल चलाउन व्यवस्थित हुनु पर्दैन। आज वृद्ध वृद्धा हिँड्न सक्ने सडक छ, अपाङ्गता भएको व्यक्तिको लागि चाहिँ हुने खालको पूर्वाधार बनाइएको छ। आज यहीँ संसद भवनमा आउनु पर्दाखेरि चाहिँ एकजना अपाङ्गता भएको सांसदज्यू आउन सक्नुहुन्छ? सक्नुहुन्न। मै आफै साइकल लिएर आएको कति महिना भइसक्यो, एउटा साइकल स्ट्यान्ड छैन त्यो सांसद भवन अगाडि। भनेपछि हामीले यो यातायात क्षेत्रलाई चाहिँ कति चाहिँ हामीले चाहिँ संवेदनशील रूपमा लिएको रहेन रहेछौँ भन्ने कुरा चाहिँ यसमा प्रश्न हुन्छ। हामी सबै प्रश्न छौँ। आज म यहाँ सभापतिमा हुँला, हजुरहरू सदस्यको रूपमा हुनुहोला, तर हामी सबैजनाको समस्या यो हो र समस्या समाधान गर्नको लागि हामीले पूर्वाधार विकास मन्त्रालय भनेर खडा गरेका छौँ। यातायात मन्त्रालय पनि त्यहीभित्र गाभिएको छ अरे। उहाँहरू त त्यो ठेक्का लाउँदैमा उहाँहरूको समय जान्छ, दिमागै त्यही हुन्छ। भनेपछि यो विषय एकदमै गम्भीर छ। त्यही भएर म एउटा कुरा के भन्छु भन्दाखेरि अर्को बैठक पूर्ण रूपमा मन्त्रीज्यूसहित यो छलफललाई हामी।
पूर्वाधार विकास समिति अन्तर्गतकै मन्त्रीलाई धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलोपटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ पहिलोपल्ट यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैलाई निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउनु पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेरिरहेको छ भने जहिले अवरोध गर्ने तरिकाले मात्रै हेरिरहेको छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलाउँ, सुशासनमा चलाउँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर का ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारवाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाब पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारवाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भनेको त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँहरूलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउनु पर्ने ठाउँमा उहाँहरूले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ। मैले यही भन्न चाहेको हो। र मैले कर्णाली प्रदेशको बारेमा धेरै भन्न थोरै कुरा राख्न पनि चाहेँ, किनभने मैले अघिदेखि कर्णालीको राख्न खोजिरहेको थिएँ। रोडहरू बनाइन्छ, रोडको इन्जिनियरिङ कसले गर्छ? यहीँ पूर्वाधार विकास समिति अन्तर्गत नै त हुन्छ र त्यसको त्यहाँ गएर पछि त्यसको मूल्याङ्कन कसले गर्छ अनि त्यसको इभ्यालुएसन कसले गर्छ भन्ने जस्ता कुराहरू पनि छन्। रोड बनिसकेको छ, अहिलेसम्म रोड पर्मिट पाइरहेको छैनन्। त्यो रोड बनेर बिग्रिने बेला फेरि अर्कोचोटि बनाउने बेला भइसक्यो, रोड पर्मिटहरू पाइरहेको छैन। यसलाई पनि मैले यहाँ जोड्न चाहेँ। हस्, धन्यवाद।
समितिलाई, सभापतिज्यूलाई र समितिलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेगेटिभ मात्रै कुरा गरेर मुलुक बन्नेवाला छैन। किन आयो त यो मुलुकमा अस्ति जेनजी आन्दोलन किन आयो त? आयो, यसै गरी आयो सबैतिर। यहाँ त भद्रगोल यी मान्यजी कता बोल्ने कता बोल्ने, हामीलाई 2 मिनटमा हाम्रो कुरा आउँछ त वास्तवमा आउँदैन। तर पनि यति 2 मिनट र 1 मिनट मात्रै राख्न पाए पनि हुन्थ्यो भन्ने थियो, यति कुरा राखेँ। अब धन्यवाद दिएँ सबैलाई र चासो राखिदिनुहोस्। सार्वजनिक यातायात क्षेत्र, यातायात व्यवसाय लगानीकर्ताको पीडा पनि के छ, त्यसमा काम गर्ने कामदारको पीडा पनि के छ, अनि यात्रु जो यात्रा गर्नुहुन्छ ढुवानी लगायतको अवस्था के छ। काठमाडौँ कुरूप छैन। म भर्खरै अहिले चाहिँ पोखरामा चाहिँ पोखरा स्मार्ट कार्यक्रममा चाहिँ राखेको थियो त्यहाँको महानगरपालिकाले। म भर्खर गएर आएको, अस्ति 24 गते कार्यक्रम राखेर आएको। विद्युतीय सवारी साधन विश्वमा नर्वेमा 93% चाहिँ नर्वेमा सुरु भएछन्, नेपालमा 73%। कहिले भर्खरै 2-4 वर्षमा 73%। त्यो सुन्दा राम्रो, तर त्यसको अस्तव्यस्तता र त्यसको मापदण्ड र त्यसको कार्यविधि खोइ त सरकारले कहाँनिर बनायो, एउटा त्यो देखाइदिनु। अनि सार्वजनिक सवारी साधनलाई व्यवस्थापन गर्नको लागि, व्यवस्थित गर्नको लागि के गरियो? आज अघि त्यहाँ एउटा देख्यो नि, कुरूप देख्यो, ट्राफिक के भन्छ एसएस साहबले भन्नुभयो कि 20 लाख भनेको छ। आज जसले के भन्छ भने इस्यु गर्छ, पर्मिट इस्यु गर्छ, दर्ता गर्छ सरकारले हो। सरकारसँग पनि अहिलेसम्म पनि सरकारसँग डाटा, प्योर डाटा छैन। त्यो त के त भन्दा हातले काम गर्ने, 4वटा गाडी यहाँ भर्खर दर्ता भएको हुन्छ, अघि 9वटा अघि भएको हुन्छ, छैन। यो त अवैज्ञानिक डाटा हो। अब प्रविधिमा मेरो त घोषणापत्रमै मैले राखेको छु, महासङ्घको भर्खरै निर्वाचन हुँदै गर्दा मैले प्रविधि मैत्री यातायात जीपीएस सिस्टम, क्यासलेस र अनलाइन टिकेटिङ हामीले चाहेको, त्यसको कार्यविधि मागेका मागेछौँ। चाहियो नि कार्यविधि, कस्तो खालको राख्ने, कस्तो खालको सवारी यहाँ चलाउने, हामीले भनेका थियौँ नि त। यो ठुलो बाटोमा ठुलो गाडी चलाउँ, 100 जना 200 जना अट्ने गाडी बनाऊ, सानो बाटोमा सानो बनाऊ। यहाँ त बग्रेल्ती ढङ्गबाट कुरूप बनाएको छ दुई पाङ्ग्रे सवारी साधनले। त्यो अहिले देखाएको भिजुअलमा अझ ट्राफिक महाशाखाले देखाइदियो हुन्थ्यो। अनि त्यहाँ सार्वजनिक बस चल्छ, चल्न सक्छ। अनि हामी विदेशको कुरा गर्छौँ, सिङ्गापुरमा हेर्नुहोस् त सरर अरे, भारतमा हेर्नुहोस् त सरर अरे, त्यो सार्वजनिक पब्लिक भेहिकललाई छुट्टै लेनको व्यवस्था गरेको हुन्छ। यहाँ छ, यहाँ छ। र अन्यथा नआयोस्, कुरा गर्न आउँछ। र यो देशको सार्वजनिक यातायात बदल्नको लागि मेरो जीवन बितेको छ। मेरो पनि मैले करिबन 35 वर्ष यसमा जीवन बिताएँ, नो त जोक। म ताप्लेजुङमा जन्मेर झापा हुँदै काठमाडौँ आएको 45 सालदेखि यहाँ छु, यसैमा मात्रै छु फेरि। तर बदलिएन, मैले बदलिएन। डबल चालकको कुरा गर्नु ट्राफिकमा चालक खोइ त उत्पादन छ चालक। यो कुरा यताउति घुमाउने कुरा होइन, ठेट ठेट कुरा हजुरहरूले भने जस्तो अब कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन हुने कुरा हजुरहरूले ल्याइदिनु पर्यो, ठ्याक्क बाँधेर ल्याउनु भएन कि राम्रो ढङ्गबाट वैज्ञानिक ढङ्गबाट ल्याइदिनु पर्यो। काठमाडौँ उपत्यका देशको यातायात बदल्नको लागि सर्वोच्च लाग्यो। मेरो नेतृत्वमा पनि अहिले टिम आएका छौँ, हामी पनि सरकारको स्पिडमा बढ्न जान लागेका छौँ। तर यसो नियम कानुन बन्छन्, कहाँ गएर बन्छन्, कुन दुलामा बन्छन्, अनि फट्ट ल्याएर उयो हुकुम बक्स भयो भने जस्तो यो चाहिँ नगरिदिनु म निवेदन गर्न चाहन्छु। किनभने बदल्ने बदल्नेको कुरा मिलेपछि त भइहाल्यो त नि, बदल्ने बदल्नेको कुरा मिलेपछि भएन। त्यस कारणले अर्को पार्किङ व्यवस्थापनको, पार्किङ अस्तव्यस्त छ। खोइ मालवाहक सवारी साधनको पार्किङ तपाईँले कहीँ देख्नु भएको छ? आज दुई पाङ्ग्रे सजिलो भयो त, हो त। सार्वजनिक सवारी साधनले एउटा चाहिँ यहीँ द्रुत बस, म नि थिएँ उद्घाटनमा रानी पोखरीमा 2080 सालमा होला, असोज 1 गते श्री प्रकाश ज्वाला मन्त्रीजी हुँदाखेरि त्यहाँबाट सूर्यविनायकको चाहिँ हामीले द्रुत बसको एउटा लेन तयार गरेका थियौँ। त्यो गाडी सधैँ 2 घन्टा पुग्थ्यो, 45 मिनटमा पुग्यो। मैले भनेको थिएँ सञ्चारकर्मी यहाँ हुनुहुन्छ नि हजुरहरू, यो सबै नभए पनि आधी त हुनुहुन्छ। मैले बोल्दा यो खालि मिडियाको हेडलाइन 2 दिनको लागि न्युजको लागि न्युज नबनोस्, तर प्रभावकारी कार्यान्वयन होस् भनेर यति राम्रो चल्यो। 45 मिनटमा टक्क सूर्यविनायक पुग्यो, टक्क यहाँ आइपुग्यो। तर त्यसको लेनसेन बिग्रियो, भत्क्यो, त्यहाँ रातो गाडी पनि हिँड्छ, अर्को पनि हिँड्छ, अर्को वास्तवमै एम्बुलेन्स हिँड्न सक्दैन, अब दमकल हिँड्न सक्दैन, यस्तो कुरूप बनाएको छ। हाम्रो दोष होइन। हामीले त निजी क्षेत्रले सवारी किन्यो त, ल्यायो त उसले, अनि त्यसलाई ल्याएपछि दर्ता गर्ने कसले? त्यहाँबाट गर्ने। जुन इन्ट्रेस्टको आफ्नो इन्ट्रेस्टको सवारी साधन आफू अनुकूलको, हिजो कर्मचारी अन्यथा नलिनु, लिए पनि केही फरक परेन। हिजो कर्मचारी राम्रा कर्मचारी हुनुहुन्थ्यो, तर थुप्रै कर्मचारीले कसरी ऐन कानुन बनाउनु हो, कसरी नियम बनाउनु हो, त्यही राजनीतिक पार्टीहरूले समर्थन गर्दै जानुभयो। यहाँ कति त्यो हुनुहुन्छ। म नितान्त अहिले नेपाली व्यवसाय राष्ट्रियमा कुनै राजनीतिक दल पार्टी आदि इत्यादिमा नभइकन म यहाँ अहिले यातायात व्यवसायको प्रतिनिधित्व गरेर म आएको छु। त्यस कारणले तपाईँले यो गल्ती गरेकै हो। अब आउने पनि नमात्तिकन नआत्तिकन राम्रोसँग सल्लाह गरेर सुधार हुन्छ। नेपालको यातायात बन्यो भने देशै बदलिहाल्यो। आज ढुवानीको सेवा, आज तपाईँ सार्वजनिक सवारी साधनको मान्य सभापतिज्यू, आज भारत छिमेकी राष्ट्र हाम्रो खुल्ला बोर्डर छ, Kakarbhitta border, Sunauli border, Raxaul border, Jogbani border, हजुरलाई थाहा छ 72 घन्टाको चिर दिन्छ त्यहाँबाट। हाम्रो नेपालको चाहिँ त्यो स्टार्ट पोइन्टबाट 72 घन्टा, 72 घन्टामा नेपाल कत्रो छ, सबै भारतीय सवारी साधन नेपाल घुमेर जान्छन् 72 घन्टामा। मालवाहक सवारी साधन नेपाल घुमेर जान्छन्। रक्सोलबाट गाडी छिरो मालवाहक भने ताप्लेजुङ पुग्छ, यात्रुमा काकरभिट्टाबाट छिरो भने विराटनगर हुँदै काठमाडौँ आइपुग्छ, हलेसीमा पनि गर्छ। अनि नेपालको सार्वजनिक सवारी साधनले के गर्ने, मालवाहकले के गर्ने, यात्रुवाहकले के गर्ने? अत्यन्त चासो लिइदिनुहोस् त, काकरभिट्टाको जोगमुनीमा के अरे काकरभिट्टाको बोर्डर पानी ट्याङ्कीबाट ओतिर हेर्नुहोस् त, बिर्तामोडमा गाडी चलिरहेका छन् भारतीय नम्बर प्लेटको। अनि यस्तो नीति हुने, अनि हाम्रो गाडी चाहिँ भारत जानु पर्यो भने एमएसीमा आएर को को हुनुहुन्छ एमएसीका मा पुग्ने गरी पनि पुर्याइदिनुहोस्, नेपालको हाम्रो मान्य मन्त्रीज्यूलाई, सम्मान्य प्रधानमन्त्रीलाई पुग्ने गरी पुर्याइदिनुहोस्। अनि हाम्रो गाडीले चाहिँ एमएसीमा गएर निवेदन हालेर अनि बक्स होस् भनेर निवेदन हाल्न अनि बल्ल 50,000 1 लाख 2 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने। हाम्रो गाडी मान्यजीले, हाम्रो मन्त्री झापाकै मन्त्री डाँगी मान्यजी हुनुहुन्छ जस्तो लाग्यो म मेरो क्षेत्रको, मेरो गाडी पानी ट्याङ्कीदेखि उता जान्छ जान्छ सोधिदिनु होला, पानी ट्याङ्कीबाट सिलगढी जान पाउँदैन, अर्कोले चाहिँ 72 घन्टामा देश भ्याइदिने हो। यो कुरालाई तपाईँहरूले रोक्नुहोस्, हाम्रो लगानी मैत्री बनाइदिनुहोस्।